नमस्कार। हाम्रो घर नजिकै रहेको सडकमा हेरौँ त साइकल, मोटरसाइकल, गाडीहरू उडिरहेको देखिन्छ। त्यस्तै आकाशमा हवाईजहाज र हेलिकप्टर पनि उडिरहेका हुन्छन्। त्यस्तै हाम्रो घरको भान्सामा हेर्दा पहिले पहिले त स्टोभ हुन्थे, अचेल एलपिजी ग्यास हुने गर्छन्। यी सबै साधन चलाउन आवश्यक पर्दछ तेल, जसलाई डिजेल, पेट्रोल, मट्टीतेल भनेर वर्गीकरण गरिन्छ। साधारणतया यसलाई पेट्रोलियम पदार्थ वा तेल मात्रै भनेर पनि चिनिन्छ। विज्ञानको बुद्धि प्रविधिको प्रगति कार्यक्रममा आजको पालो रहेको छ पेट्रोलियम पदार्थ अर्थात् तेललाई कसरी निकालिन्छ, कसरी प्रशोधन गरिन्छ भन्ने विषयमा बनाइएको यस भिडियो।
कार्यक्रम विज्ञानको बुद्धि प्रविधिको प्रगति।
तेल अति नै आवश्यक इन्धन सामग्री हो। भनिन्छ नि तेलकै कारणले इराकले कुवेतमाथि आक्रमण गरेको थियो, त्यस्तै तेलकै लागि अमेरिकाले इराकमाथि आक्रमण गरेको थियो। तेलको लागि विश्वमा ठुला ठुला युद्ध भएका छन्। अरबी देशहरू तेलकै लागि प्रख्यात छन्। तेलकै कारण कतार, दुबई जस्ता मरुभूमि रहेका देशहरू छोटो समयमै ठुलो भौतिक विकास गर्न सफल भएका हुन्। एउटा भनाइ के पनि छ भने तेलको खोजी गर्न अध्ययन गरेका इन्जिनियर तथा भूगर्भशास्त्रीहरूलाई ठुला ठुला तेल उत्पादक कम्पनीहरूले बिट्टाका बिट्टा पैसा दिएर बोलाउने गर्छन्। हुन पनि सक्छ, किनभने तेल अहिलेको संसारमा अक्सिजन र पानी पछिको महत्त्वपूर्ण वस्तु भइसक्यो। बिजुली निकाल्न पनि तेल आवश्यक पर्छ, खाद्यान्न ढुवानी गर्न पनि तेल आवश्यक पर्छ, यात्रा गर्न पनि तेल र सबैतिर तेलकै खपत हुने गरेको छ। तेल सम्बन्धी जटिल प्राविधिक शब्दहरूको प्रयोग हुने भए तापनि यस भिडियोमा अति नै सामान्य किसिमले साधारण शब्दमा जानकारी दिने प्रयास गरिएको छ। यो भिडियो तपाईँलाई मात्र होइन, तपाईँका भाइ बहिनीहरूलाई पनि देखाउनुहोला, किनभने विज्ञान र प्रविधिको विषय केटाकेटीहरूलाई झनै महत्त्वपूर्ण हुने भएकोले उनीहरूलाई पनि सिकाउनु पर्ने हुन्छ। तेल निकाल्नु अघि कुन ठाउँमा हुन सक्ला भनेर सङ्केत पाउनुपर्ने हुन्छ। यो विशाल क्षेत्र भएको पृथ्वीको जथाभावी खन्दै हिँडेर तेल भेटिँदैन। त्यसका लागि कुनै भौगोलिक क्षेत्रमा तेल होला कि नहोला भनेर वैज्ञानिक तथा भूगर्भशास्त्रीहरूले अध्ययन गर्छन्। जमिनको सतहमा भेटिएको माटोदेखि सेटेलाइटसम्मको प्रयोग गरेर सुरुमा तेल भए नभएको यकिन गरिन्छ। पृथ्वीको सतह र यसभित्रको अवस्थाको बारेमा जानकारी हासिल गर्ने यो कार्यलाई सिस्मोलोजी भनिन्छ। सेटेलाइटबाट तस्बिरहरू मात्रै होइन, जमिनमा अल्ट्रासाउन्ड तरङ्ग पठाइन्छ र त्यस तरङ्गबाट प्राप्त सूचनाको आधारमा तेल रहेको नरहेको निश्चित हुन्छ। तेल यदि जमिनमा छ भने प्राविधिक रूपमा सजिलो पर्न सक्छ, तर समुद्र मुनि रहेको जमिनभित्र भागमा भएमा अलि जटिल हुन सक्छ। यदि समुद्रको कुनै भागमा तेल भेटियो भने सर्वप्रथम उक्त भागको कुन बिन्दुबाट तेल निकाल्दा धेरै कम खर्चमा गर्न सकिन्छ भनेर अध्ययन गरिन्छ, जसको नतिजाको आधारमा तेल उत्खनन गर्ने विशेष पानी जहाज बनाइएको हुन्छ। त्यो बिन्दुको ठिक माथि लगेर पानी जहाज रोकिन्छ। यो सब जहाज समुद्रमा आउन सक्ने सानातिना छालले कुनै पनि प्रभाव नपार्ने किसिमले बनाइएको हुन्छ। तेल निकाल्नुपर्ने स्थानको माथि लगेर जहाज रोकिसकेपछि त्यहाँबाट एउटा पाइप तल झारिन्छ, जसको पिँधमा पाइपलाई आधार दिने संरचना पनि बनाइएको हुन्छ। त्यो संरचनालाई सुरुमा जमिनमा बलियोसँग जडान गरिन्छ। जडान गरिसकेपछि पाइपको अघिल्लो भागमा जमिन प्वाल पार्ने उपकरण राखिन्छ, जसलाई ड्रिल बिट भनिन्छ। ड्रिल बिटको सहायताले जमिनमा निश्चित दूरीसम्म प्वाल पारिन्छ। प्वाल पारिरहँदा पानीको चाप पनि सँगसँगै प्रवाह गरिन्छ, जसले गर्दा निस्किएको माटोहरूलाई बाहिर तान्न मद्दत गर्छ। त्यसपछि ड्रिल बिट बाहिर निकालिन्छ र प्वाल पारिसकेको भाग नभत्किने गरी सिमेन्ट र कङ्क्रिटले एउटा बलियो नली बनाइन्छ। यदि त्यो गरिएन भने छेउछाउमा रहेका पानीको चापले गर्दाखेरि त्यो प्वाल, भर्खर बनाएको प्वाल पनि भत्किने सम्भावना हुन्छ। यसरी बलियो संरचना बनाइसकेपछि फेरि ड्रिल बिट घुसाइन्छ र ड्रिल गर्ने कार्य सुचारू हुन्छ। तर यो पटक भने तेल भएको भागसम्म ड्रिल गर्नुपर्ने भएकाले बाहिरी भागमा एउटा उपकरण जडान गरिन्छ, जसलाई ब्लो आउट प्रिभेन्टर भनिन्छ। कथम कदाचित तेलको चाप बढी भएर तीव्र गतिमा बाहिर आएको खण्डमा समुद्रमा मिसिने डर हुन्छ। यसबाट बच्नको लागि उपकरण राखिन्छ।
अब भने तेल रहेको भागसम्म ड्रिल बिट पुग्छ। तेलको खानी रहेको भागमा कि त ग्यास हुन्छ, कि त कच्चा तेल हुन्छ, कि त दुवै मिसिएको अवस्थामा हुन्छ। ग्यास रहेको छ भने त्यसबाट एलपिजी ग्यास निकालिन्छ। एलपिजी भन्नाले लिक्विफाइड पेट्रोलियम ग्यास हो। यही ग्यास हो विभिन्न प्रक्रिया पुरा गरेर हाम्रो भान्सासम्म आइपुग्ने। यसलाई प्रयोग गरेर हामी खाना बनाउँछौँ। तेल कच्चा अवस्थामा हुन्छ जसलाई क्रुड ओइल भनिन्छ। अङ्ग्रेजीमा सुरुसुरुमा चापको कारणले गर्दा कच्चा तेल आफै बाहिर आउन गर्छ भने बिस्तारै चाप घट्दै गएपछि पम्प गरेर तेल बाहिर निकाल्नुपर्ने हुन्छ। यसरी कच्चा तेल निस्किन थालेपछि पाइपको माध्यमबाट समुन्द्रबाट बाहिर निकालिन्छ र ठूला ठूला ट्याङ्कर भएको जहाजमा राखेर प्रशोधन केन्द्रसम्म लगिन्छ। कच्चा तेल विभिन्न चरणको प्रशोधन सकेर उपयोग गर्न मिल्न सक्ने गरी डिजेल, पेट्रोल बजारमा आउने गर्दछन्। कच्चा तेल कसरी प्रशोधन गरिन्छ भन्ने विषयमा अर्को हप्ता प्रस्तुत गरिनेछ। त हेरिहाल्नुभयो आजको कार्यक्रम विज्ञानको बुद्धि प्रविधिको प्रगतिमा कच्चा तेल कसरी निकालिन्छ भन्ने विषय बनाइएको यस भिडियो। जान जाँदै थप जानकारी दिइहालौँ। संसारको सबैभन्दा धेरै तेलको खानी भएको देश भेनेजुएला हो। नेपालमा पनि तेलको खानी रहेको कुरा विभिन्न अनुसन्धानबाट देखिएको छ। चुरे पहाडभन्दा तल्लो भागमा प्रशस्त तेल भण्डार रहेको भन्दै उक्त भूभागलाई 10वटा ब्लकमा वर्गीकरण समेत गरिसकिएको छ।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राईव गरेर घन्टी बजाइदिनुहोला।